किन एउटा भित्री आन्तरिक गट फिलिङ्स के आइरहेछ भने होइन, अहिलेको यो पूर्णबहादुरको सारङ्गी छ नि, त्योभन्दा माथि यो माइला डन जाला जस्तो लागिरहेछ क्या। स्क्रिप्ट पनि बवाल भयो, गीत बवाल छ,
ल फेरि एउटा कुरो तपाईँले धोका दिन पाउनुहुन्न।
अनि कलाकार मिल्यो भने यो फिल्मले फाँड्छ फाँड्छ।
सुन्नु सुन्नु, 2.5 करोडको म के गर्छु भने तपाईँलाई जग्गा बेचेर वा जग्गा तपाईँहरूको उसमा गरेर पैसा क्लियर गर्छु।
हजुर
That's all.
Okay. तर एकचोटि म पहिला शिव खरेललाई चाहिँ सोध्छु है फेरि।
निजगढको जग्गा तपाईँले के सोध्नुहोस्, कसरी सोध्नुहुन्छ ल मलाई भन्नु, उहाँसँग कसरी कुरा गर्नुहुन्छ?
होइन, मलाई उहाँको फ्रेन्डहरू, उहाँको फ्यानहरूले के भन्नुभएको छ भने होइन, त्यो माइला दाई भनेको तपाईँले कतिको चिन्नुहुन्छ थाहा छैन, उहाँलाई एकदमै रहर छ दाई, एकदमै ऊ भइरहेछ भनेर भन्दै थियो मलाई।
तपाईँ राम्रो नेगोसिएटर पनि हो जयजी, तपाईँले जस्तो के भनेर भन्नुहुन्छ, पुण्यजीले 2.5 लाख डन गरेर उहाँ नायक हुनुहुने भयो, तपाईँ त्योभन्दा बढी कति हाल्नु
जोइन माइलोरे अहिले म यो अगाडि भनिदिन्छु, जोइन माइलोरे हेर्नु, जोइन माइलोरे हो हेर्नु न त्यहाँ।
भन्नुहोस्। ल ल होइन नै, तपाईँले भनेको कुरा उता सुनिरहनु भएको छ उहाँले, स्क्रिन रेकर्ड हुन्छ कि उहाँ अर्को मोबाइलबाट सुन्नुहुन्छ, यहीँबाट सन्देश दिनु तपाईँले।
ए अँ, अब माइलो डन एउटै रोल छ। अब यहाँ पार्टिसिपेन्ट तिनजना भयो, एउटा जयकिशन बस्नेत, एउटा पुण्य गौतम, एउटा शिव खरेल माइला।
तपाईँबाट खोसिसकेँ मैले, म त 2.5 करोडको भागीदार भएँ, कस्तो मलाई चिप्ल्याएको।
मेरै रोल पो गएछ यार, बेकार लाइभ आएको।
तपाईँ त डाइरेक्टर बनाइसके।
ओके ओके, म अर्को रोल लिउँला, म अर्को रोल लिउँला त्यसमा।
तपाईँलाई बरु 10% सेयर म दिन सक्छु, गोल्डन सेयर होइन, किनभने तपाईँ एउटा प्रोमिनेन्ट फिगर हो नाफाको, मलाई थाहा छ यसले कम्तीमा पनि 10 करोड उठाउँछ हगि। सुन्नु है,
मलाई त्यो त छँदैछ होइन, मैले सञ्जीवहरूसँग एग्रिमेन्ट गरेर चाहिँ त्यही हाम्रो युट्युबहरूसित।
शोभित दाईलाई डिरेक्टर बनाउनु पर्छ, शोभित दाईको विकल्प छैन। र तपाईँ एउटा वान अफ the director तपाईँ हुनुभयो है। अब म्युजिक हाम्रो टङ्कजीले गरिहाल्नुहुन्छ। म एकदम एक्साइटेड भएँ, म जग्गा बेचेर, प्रशस्त जग्गा छ, जग्गा बेचेर निजगढमा अहिले काठमाडौँ पछि महँगो छ, म सर्रक्कै जग्गा बेचेर त्यो के काम, जब आफू हिरोइजम स्थापित गर्न न त्यो जग्गा हो, त्यो जग्गा बेचेर तपाईँले उहाँलाई यी सन्देश दिनु, पुण्य गौतम। अब तपाईँलाई एउटा ऊ छ, तपाईँ डाइरेक्टर बनाइसकेँ मैले, तपाईँ गेस्ट खेल्ने हो, अब हिरो म खेल्छु, 2.5 करोड म लगानी गर्छु, तर त्योभन्दा माथि उहाँले लगानी गर्नु हो भने उहाँलाई लिनुहोस्।
अब ओके डन डन, ओके डन,
ल
ओके। त्यसो भए अब तिनजना भेट्नु पर्यो होइन?
अँ
ठिक हो, यो जग्गा सग्गा घर सर भएर काम छैन पुण्यजी। मरिलाडु के छ र के छ भन्ने राजको गीत छ नि,
सुन्नु सुन्नु, घर त म उ गर्दिनँ कि, जग्गा प्रशस्त हुनाले जग्गै बेचेर
घर चाहिँ गर्नुहुन्न, मैले अहिले नै भनेको घर चाहिँ बेच्नुहुन्न। जग्गा त तपाईँले घोडाको तबेला राखेर बस्ने मान्छे हो पहिला, अब निजगढमा त मलाई थाहा
होइन, जग्गा निजगढ, सुन्नु, निजगढको जग्गा बेचेर 2.5 करोड भने कुनै ठुलो कुरा होइन,
पुरै। Thank you. अँ,
मेरो लागि ठुलो कुरो होइन।
म नि काठमाडौँको जग्गा बेच्दै क्या पुण्यजीले मलाई
ए तपाईँ त बेचेर थाकिसक्नुभयो, तपाईँलाई त्यो मौका दिन्न नि, मलाई 10 करोड आउने कमाउने मौका आएछ, म तपाईँलाई थोरै दिन्छु।
खेल्न त्यति इन्ट्रेस्ट पनि छैन अहिले। मैले अहिले हालसालै ऊ फिल्म त छोडाएँ मैले, रेशम फिल्म 2।
ल ल सबले रेकर्ड गर्नु त, एउटा कमिटमेन्ट गर्नु। ल म सोध्छु, तपाईँ भन्दै जानु।
1200 जनाले हेरिरहेको छ, सबले रेकर्ड भइरहेको छ यहाँ, 1200 जनाले हेरिरहनु भएको छ यहाँ।
ल तपाईँलाई म एउटा कमिटमेन्ट गराउँछु, सुन्नु है। पुण्य गौतमले 2.5 करोड लगानी गर्नेछ। के पुण्य गौतमलाई तपाईँ
हुन्छ हुन्छ भन्नु।
तर पुण्य गौतमको शर्त छ, पुण्य गौतम भन्दा 100 बढी कसैले दिन्छ भने त्यो रोल उसलाई जान्छ, आवश्यक पर्दा मलाई गेस्टमा खेलाउन सकिनेछ, यो डन।
भन्नु न दाइ। डन डन दाइ।
तर 2.5 करोडमा 100 रुपियाँ पनि कसैले कम गरेर खेल्यो भने पुण्य गौतमले सिधा कानुनी क्लेम गर्छ र 2.5 करोड
त्यो त म आफै थिएन नि, मेरो रोल छोड्दैछु म माइला डनको।
फेरि सम्झौता गरिदिनु होला, 250 एक रुपियाँ पनि कम हुनु हुँदैन।
होइन त्यो लिखित हुन्छ पुण्यजी, लिखित हुन्छ, अब लिखित
होइन होइन, तपाईँ उचित त हुन्छ नि, मैले तपाईँलाई भन्न खोजेको 2.5 करोड रुपियाँ भन्दा कम कसैले दिन्छु मलाई खेलाउनु, त्यो रोल मलाई दिनु भन्दा दिनुहुन्छ?
बढिदियो नि।
कममा त हुँदै हुँदैन नि दाइ अर्कोलाई।
कम दियो भने
हाम्रो त पुण्यजी नै ठिक छ नि यार।
गुड हो। 2.5 करोडको मान्छे म भएँ, त्योभन्दा बढी छ भने उसलाई खोज्नुहोस्। ल डन।
अब यहाँ साँच्ची को को भयो, जयकिशन बस्नेत हाम्रो नेपालको एकदमै चर्चित पत्रकार, हाम्रो ताजा खबर टिभी सबले फलो पनि गर्नु होला होइन। हाम्रो सञ्जीव कार्की भने उही हो र पुण्यजी पनि भइहाल्नुभयो। र यहाँ 1300 जना मान्छे यहाँ साँच्ची छन्, सबले स्क्रिन रेकर्ड गर्नु होला, स्क्रिन रेकर्ड गर्नु होला।
ल ओके।
पछि कसैले कुरा चेन्ज गर्नु पाउँदैन, त्यही होइन त? ओके।
यो को रहेछ सुशील भन्ने पनि सञ्जीव दाजु भन्दैछ।
ए
म ग्यारेन्टी गर्छु यो फिल्मले 10 करोड कमाउँछ। मलाई लाग्छ माइला दाईले तपाईँलाई 3 करोडको अफर दिनुहुन्छ, यो पछि जानुहोस्।
यो पूर्णबहादुरको सारङ्गी भन्दा हिट हुन्छ मलाई थाहा छ।
म प्रष्ट रूपमा भनिदिन्छु, माइला दाई छ 5 करोडको प्रपर्टी होला, 5 भन्दा बढी नै तपाईँलाई 3 करोड उहाँले अफर गर्नुहुन्छ।
दाइ माइला दाइसँग 3 करोड पैसा छ र?
ल जानुहोस्।
हाम्रो एक्सन रोलमा चाहिँ उसलाई मैले बाचा गराएको छु है
तर सुन्नु फेरि जयजी, मर्दले बोलेको भनाइ हो, तपाईँले 2.5 करोडभन्दा कम अरूलाई खेलाउन पाउनुहुन्न।
पुण्यजी। यत्रो यार 1300 जना साँची छ यहाँ, मिडिया साँची छ, सिधै होइन।
ल
अन्त त एउटा चिज चाहिँ त्यो हाम्रो एक्सन रोलमा चाहिँ उसलाई ल्याउनुपर्छ है।
ल
हाम्रो राजगुरुङ आउँदैछ नेपाल,
ओके।
उसलाई चाहिँ एक्सन रोलमा ल्याउने हो कि।
होइन, यस्तो गर्न सकिने हो, राज गुरुङलाई स्पेसल गेस्ट ल्याउन सकिन्छ
होइन, अब राम्रै रोल छ। म भोलि तपाईँलाई स्क्रिप्ट सुनाउँछु कि तपाईँ ए यो रोल चाहिँ राजले सुनाउँछ भने तपाईँ आफैले भन्नुहुन्छ।
हो। ल ओके,
अलिकति एग्रेसिभ टाइपको होइन, त्यो एङ्ग्री यङ म्यान टाइपको रोल छ क्या एउटा।
यस्तो हो कि यदि माइलाजीले होइन पुण्यजीले त्यो भन्नुभयो 2.5 करोड उहाँले दिए पनि 3 करोडै लगाएर म नायक बन्न चाहन्छु, यो मेरो इच्छा हो भने उहाँलाई दिनुहोस् है प्लिज। तर 2.5 करोडभन्दा कम कसैसँग सम्झौता नगर्नु नि।
म आफै खेल्न दिँदैन नि मेरो रोलमा होइन, म डाइरेक्टरलाई कठाएर समाइहाल्छु।
ल पुण्य दाइलाई पनि अब भनेपछि हामीले हिरोको रूपमा पनि देख्न पाउने भयौँ अब।
त्यो झन् राम्रो हुन्छ है। मैले त पुण्यजीलाई खेल भने।
होइन, अहिले ग्यारेन्टी तपाईँ किन नगर्नुहोस् भने नभए उता गएर 3 करोड 4 करोडै म गर्छु भन्नुहुन्छ कि, तर मबाट 2.5 करोड डन।
डाँडाको साँझमा पुण्यले 10 रुपियाँ पनि दिँदैन भन्नुभएको छ। एउटा कुरो होइन, पुण्यजीलाई म नजिकबाट चिन्छु। तपाईँले धेरै कमेन्ट यहाँ 100वटा कमेन्ट कुदाइसक्यो होइन। पुण्यजी मैले अघि भने नि, निजगढमा घोडाको तबेला भएको खानदानको मान्छे हो।
अनि मैले र तपाईँ मिलेर कति लाखौँ लाख दान गरेको कुरो पनि भनिदिनुहोस्, यी पिन गरेको भिडियो हेर्न भनिदिनुहोस्, लाखौँ सहयोग गरेको,
बाहुनहरू सबै उही हुन्छ भन्ने छैन, बाहुनहरू पनि पैसावाला हुन्छ। किनभने उहाँ म प्रायः जसो कमेन्ट पढ्दिनँ, तर तपाईँले 100वटा भन्दा बढी रिकमेन्ट पोस्ट गरायो भएर मैले तपाईँलाई भन्दैछु होइन। र अहिले भर्खर दानको कुरा उहाँको टिकटकमा एकचोटि भिडियोहरू हेर्नु होला अथवा युट्युबतिर हेर्नु होला होइन।
लाख सहयोग गरेको भिडियो मैले राखेको छु, पिन गरेको भिडियो हेर्नु।
एउटा दान गर्न पनि एउटा मुटु चाहिन्छ, जुन मुटु
दाइ जोइन माइला लेखिरहेका छन् सबैले, के हो यो?
मलाई गर्न आउँदैन, पुण्यजीले गर्छ। जुन मुटु होइन यो नेपालमा मसँग छ मात्रै छ भन्ने सोच्थेँ पहिला होइन, पुण्यजी पनि हो।
ल यो पछि म उहाँलाई जोइन।
यति कुरा याद राख्नु। चारवटा फुल
हामीले लाखौँ दान गरेको हेर्नु गएर, मैले पिन गरेको।
त्यो त सबैलाई थाहा छ नि दाइ, हामीले तपाईँको कति न्युज बनाएको छौँ, तपाईँले सहयोग गरेको।
हो नि।
अनि
ए
जयजी र म भनेको जिन्दा दिल इन्सान हो होइन सञ्जीव?
हो र, एक दुईवटा झोलेहरू आइहाल्दो रहेछन् क्या कमेन्ट हान्नलाई।
त्यो अब पुण्यजी राजनीतितिर हुनुहुन्छ, एन्टी पार्टी त भइहाल्छ नि। मेरो त छन् दुश्मनहरू यहाँ, ओ आयो भिखारी भन्छ, ओ त म जडिया भनिसक्यो।
अनि सुन्नु जयजी, फेरि तपाईँ यति चलाक हुनुहुन्छ कि यहाँनिर एउटा राजनीति हुन सक्छ होइन, हामी एउटा टिम बनाएर लगानी गर्छौँ, पख्नुहोस् है, अब म सल्लाह गर्दैछु भन्ने कुरोमा नलटपटिनु। एक हप्ताभित्र 3 करोडको एसुरेन्स।
सुटिङ सुरु भइहाल्छ अब, कहाँ हुन्छ त?
त्यो ढिलो हुँदैन, त्यो चैत वैशाख कुर्ने कुरो छैन है, सुटिङ सुरु गर्ने हो
शिवश्रेष्ठ भुवन केसी राई समाललाई लिएर फर्स्ट एन्ड लास्ट फिल्म बनाउने मान्छे म। माइला डनमा त हामी छौँ।
होइन। 3 करोडको ग्यारेन्टी
सबैजनाले मलाई गिफ्ट हान्यो पुण्यजी होइन, नाम लिने नि नमिल्ने, अरू बेलामा अब लिन्थेँ। अब तपाईँ आफै हेर्नुहोस्।
होइन, एक हप्ताभित्र तपाईँको पैसाको ग्यारेन्टी हुनुपर्छ, नभए म तयार भइहालेँ।
यो यस्तै अर्काको नाममा चोर आइडी पनि छ त हौ दाइ यार, के हो यो?
अनि त्यो पहिलेदेखि गर्नुहुन्छ नि
हो र फेमस मान्छे हो कि हो?
पुण्य,
तिम्रै नाउँमा बनाइदिन्छन्, आइडी बनाउनु के छ
ए मुला हो कि के हो प्रोफाइल पिक्चर फेरि?
त्यो मेरो फ्रेन्ड हो फेरि हेर है,
ए दाइ फ्रेन्ड नै रहेछ त।
हाम्रो जमानाको मान्छे हो क्या, त्यो अर्को पुण्य हो उहाँ चाहिँ।
ए
ल अब नेपालमा पुण्य गौतमजी हिरो भएको फिल्म पनि हेर्न पाइने भयो, त्यही कोसिस गरौँ।
होइन। अहिले यस्तो छ, उहाँ
अब
अरूसँग जोडिनु भएको छ, सबै साथीहरू गएर उहाँलाई खाली हुन भन्नुहोस्, यो पछि जोड्छु उहाँलाई, ल खाली हुन भन्नु।
यहाँ त जोइन माइला जोइन माइला भन्छ, कसरी जोइन गर्ने मलाई थाहा छैन।
होइन, अर्कोसँग खेलिरहेको छ, कसरी जोइन हुन सम्भव हुन्छ? उहाँले खाली हुनुपर्छ। अब बनाउनु
बिबी खाली छैन रे हो, बुझ्नु कुरा कति कमेन्ट हान्यो।
फिल्मको नाम हात लाग्यो सुन्दा अरे।
त्यो पुण्यजीलाई डालेको हाने त
ल है, भनेपछि स्क्रिप्ट दर्ता गराइसक्नुभयो, अब एक हप्ताभित्र काम सुरु।
गीत रेकर्डिङ भइसक्यो अन्त चारवटा हेर्नु त।
अब यो यसले कम्तीमा पनि 10 करोड कमाउँछ, निर्माता पुरै नाफामा।
स्क्रिप्ट त
म त सपना देख्न
तर स्क्रिप्ट भोलि हेरेर पुण्यजी फेरि त्यो लाइभमा नभन्नु नि, फेरि स्क्रिप्ट चाहिँ गोप्य हुनुपर्छ, एकैचोटि फिल्म आएपछि मात्रै।
ल, म त 10 करोड कमाउने सपना देखिसकेँ मैले,
यो बढी जान्छ, 10 पनि बढी जान्छ।
त्यो सञ्जीवलाई गाली आयो अरे।
कमसेकम।
त्यस्तो गाली आइरहन्छ ब्रो, यस्ता गाली हामी धेरै पचाएर फुटेर मकै भुटे जस्तो फुटेर हिँडिसकेका मान्छे हो हामी।
राजा राममा डबल रोल थियो दाइ तपाईँको?
मेरो डबल रोल थियो, मेरो फेभरेट फिल्म हो त।
ए त्यहाँ
ए त्यो ऊ छ रहेछ, त्यो कोसँग
ए उहाँ अहिले पनि अरूसँग जोडिरहनु भएको छ, उहाँ खाली हुन साथ जोड्छु म।
यहाँ होइन होइन, यो हामीलाई त्यो कमेन्ट लेखाए मात्र हो क्या। ल हेर्नुहोस् है यहाँ चाहिँ उहाँ एकदम राम्री राम्री केटीसँग एकदम म्याच खेलिरहनु भएको छ, त्यही भएर अब कमेन्ट नगर्नु होला।
होइन, उहाँलाई इच्छा छ भने उहाँ जोडिनुहुन्छ कि, यत्रो माइला डनको निर्देशकै यहाँ हुनुहुन्छ, उहाँलाई इच्छा हुनु पर्यो नि त। यहाँ करकापको कुरो छैन। म तयार भइसकेँ 2.5 लाखको लागि।
अनि 2.5 लाख होइन करोड।
ए सरी, 2.5 करोडको लागि हो।
भ्यागुतेले गाली गर्दैछ अरे हामी दुईजनालाई।
को दाइ यो भ्यागुते भनेको फेरि?
उसको अर्को नाम त भ्यागुते रहेछ कि, मलाई पनि थाहा छैन अस्ति भर्खर थाहा भयो। रमित ढुङ्गानाको नमेटिने घाउ जस्तै हुन्छ अरे, हुँदैन? कहाँ रमित ढुङ्गाना कहाँ जयकिशन बस्ने त्यहाँ? रमित ढुङ्गाना मेरो मामा हो फेरि। कहाँ अब माइला डनमा पुण्य गौतम, कहाँ नमेटिने घाउमा दामोदर गौतम, मिल्छ त? कहाँ माइला डनमा जयकिशन?
तपाईँले एउटा शर्त मेरो मान्नुहुन्छ? सुन्नु, मैले 2.5 करोड लगाएँ भने पुण्य डन बनाउनुहुन्छ?
100% भने होइन होइन, पुण्य डन योपालि माइला डन नै,
ल डन। होइन, माइला पुण्य डन, पुण्य माइला डन, पुण्य त राख्नु पर्यो।
किनभने अब एक्स्ट्रा खर्च लाग्छ नि त हो र, फेरि एक्स्ट्रा खर्च लाग्छ नि त।
होस्,
जस्तै माइला डन दर्ता गर्दाखेरि जस्तै कहाँ कहाँ पैसा गयो भने 13,500 दर्तामा होइन त सञ्जीव,
यत्रो नगर्नु।
अँ दाइ
13,500 टाइटल दर्तामा।
संशोधन गर्ने कुरामा दिनेश डिसी दाई छ, म कुरा गर्छु। पुण्य माइला डन यो राख्नुपर्छ,
ल त्यो बारेमा विचार गर्नु होला।
विचार होइन, त्यो राख्नुपर्छ।
हुन्छ हुन्छ